Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नगरको विकासमा नगरवासीलाई प्रत्यक्ष रूपमा संलग्न बनाउन फलेवास नगरपालिकाले जनतासँग विकास संवाद गरेको छ। नगरपालिकाबाट हुने विकास योजनामा नगरवासीको प्रत्यक्ष संलग्न बनाउनको लागि विकास संवादको आयोजना गरिएको हो। नगरका 11 वडामा विकास संवाद कार्यक्रम सञ्चालन गरी नगरपालिकाले नागरिकलाई प्रत्यक्ष रूपमा नगरको विकासमा जुट्न आग्रह गरेको छ। नगरवासीले भने शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका विकासका पूर्वाधारमा जोड दिएका छन्। नगरभित्र 5 किलोमिटर सडक मात्रै कालोपत्रे भएको अवस्थामा नगरवासीलाई स्थानीयले सडक कालोपत्र गर्न दबाब समेत दिएका छन्। नगरवासीले वडा तहबाट चुस्त रूपमा काम हुन नसकेको गुनासो समेत गरेका छन्।
होला सायद अहिले पनि चौकीमा थन्किएर रहेको अवस्था छ। अघिल्लो सालबाट सुरु गरेको विद्यालय अङ्ग्रेजी माध्यमबाट विद्यालय कक्षाहरू सञ्चालनको विषयमा नगरपालिकाले यो सञ्चालन गरेको विषयलाई हामीले एकदम सराहनीय रूपमा लिनुपर्ने हुन्छ। हामी आजभन्दा 10 वर्ष अथवा 15 वर्ष पहिला जुन शिक्षाबाट हामी सञ्चालन भयौँ र अहिले पनि म कोही बाहिरको व्यक्ति आयो भने र उसले थोरै इङ्ग्लिसका शब्दहरू बोल्यो भने पनि म त्यसमा नजवाब हुनुपर्ने मेरो बाध्यता हो। हिजो विद्यालयमा भएका कतिपय गुरुहरू यहीँ हुनुहुन्छ, उहाँलाई मैले त्यस्तो नराम्रो रूपमा केही भन्न चाहेको त होइन, तर हिजोको अवस्थामा हाम्रा कतिपय गुरुहरूलाई पनि इङ्ग्लिसको विषयमा पूर्ण रूपमा जानकारी नभएको र उहाँहरूले दिनुभएको कुराहरू र हामीले पूर्ण रूपमा लिन नसकेको अवस्थामा र हामी इङ्ग्लिसको माध्यमबाट एकदम टाढा रहेको अवस्थामा अहिले पनि जुनसुकै अवस्थामा गएर इङ्ग्लिसको विषयमा बोल्नुपर्दा हामी पछि हट्नुपर्ने बाध्यता हो। र यसलाई नगरपालिकाले यसलाई मध्यनजर गर्दै अबको हाम्रा भाइ बहिनीहरू भोलि कुनै पनि इङ्ग्लिसको विषयमा टाढा नरहन् र अहिलेको अवस्थामा निजी विद्यालयहरूको माहौलको विषयमा नगरपालिकाले मात्रै गरेर नहुने हो कि जस्तो पनि लाग्छ मलाई। हाम्रा दाजुभाइहरू विद्यालय पठाउने बेलामा हाम्रा भाइ बहिनीहरूलाई लिएर आउनुहुन्छ, जब बोर्डिङको बस आउने बेला हुन्छ त्यसपछि उहाँहरू बोर्डिङ आउनुभन्दा पहिला करिब 15 मिनट पहिला चोकमा आइपुग्नु भएको हुन्छ र उहाँहरूले सोध्नुहुन्छ खाजा हालिस्, पानीको बोतल हालिस्, होमवर्क गरिस् तथा विभिन्न कृषि जन्य सामानहरू दिएको पनि देखेको छु। तर यसमा दिइरहँदाखेरि टमाटरमा गोबारे किरा भने जस्तो अथवा अन्य सङ्क्रमण भने जस्तो कृषिको सबभन्दा ठुलो आक्रमण किरा भनेको अहिले बाँदर बनेको छ। बाँदरले उहाँहरूले दुःख गरी गरी लगाएको कृषि मैले 20% पनि घरमा ल्याउँछु कि भन्ने उहाँहरूलाई आशा छैन। अहिले पनि कतिपय बुवा आमाहरू भन्दै आउनुहुन्छ, बाबु मेरोमा 10वटा काँक्रा छन्, बेच्देऊ न बाँदरले सक्यो। त्यो पनि एउटा नगरपालिकाको मैले ठुलो समस्याको रूपमा लिएको छु। मेरो आफ्नो बुझाइ अथवा नगरपालिकाले टाढा हुनुहुन्छ, उहाँहरूलाई तालिमले मात्र नपुगेर उहाँहरूलाई नै तालिम दिएर उहाँहरूले नै दिएको शिक्षा कति उपयोगी होला त्यसले हो कि भन्ने जस्तो मलाई लाग्छ। अर्को विषय छ नगरपालिकाले भर्खर मात्र सुरु गरेको सडक चक्लाबन्दी कार्यक्रम, यो पनि नगरपालिकाले गरेको एउटा उदाहरणीय काम मान्नुपर्छ। म एउटा बाइक चढ्ने मान्छे, गाडी आयो भनेपछि कहाँ चाक्लो छ भनेर वहीँ रोक्नुपर्ने अवस्थाबाट म टाढा अहिले सहज अवस्था भएको छ। तर यति भनिरहँदा सडक चक्लाबन्दी मात्रै गर्ने काम भइरहँदा पनि कतिपय ठाउँहरूमा सडक अहिले पहिलाभन्दा अझ जीर्ण भएको अवस्था छ। ती सडकहरूलाई चक्लाबन्दी गरेर मात्र नहुने र त्यसलाई चक्लाबन्दी गरिसकेपछि पूर्ण रूपमा त्यसलाई पुनः विराम लगाउने काम तत्काल नभए तापनि त्यसलाई सुधार गर्ने काम भयो भने जनतालाई राहत हुने थियो कि जस्तो लाग्छ। र हामीले नगरपालिकाको कार्यपालिका तथा सम्पूर्ण नगरवासीहरूको तर्फबाट नगर कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिए चाहिँ हामीहरूले सबैलाई सम्मान गर्नुपर्छ, यो हाम्रो गौरवको कुरा हो। त्यसपछि यसले गर्दा भोलि नगरपालिकालाई के कति फाइदा र बेफाइदाका कुराहरू उहाँहरूले पूर्ण रूपमा अध्ययन गरिसकेपछि त्यसको बारेमा जानकारी होला। मैले यति त भए यसका करिब चाडपर्वभन्दा पहिले नै बाटोहरू मर्मत गर्ने काम भइदियो भने हामी केही सहज अवस्थाबाट गुज्रिन सक्ने थियौँ कि जस्तो लाग्छ। अनि त्यसपछि म एउटा व्यवसायी भएको नाताले वार्डमा दर्ता गरिरहँदाखेरि हाम्रा कतिपय व्यवसायी साथीहरू हुनुहुन्छ यहाँ, र वार्डमा दर्ता गरेँ मैले, त्यो मानव मैले 1000 रुपियाँ मात्र तिरेर वार्डमा दर्ता गरेको थिएँ। त्यसपछि अहिले मेरो बाध्यता भनौँ अथवा सरकारको नियमअनुसार म आन्तरिक राजस्व कार्यालयमा मेरो पानको लागि म व्यवसाय दर्ता गर्नको लागि गएँ।
दर्ता गर्न जाँदा म 74-75 देखिको आयकर तिर्न बाध्य भएँ। हिजो मलाई नगरपालिकाको अथवा वार्ड कार्यालयले त्यो कुरा जानकारी दिएको भए म त्योबाट मुक्त हुन्थेँ कि? मैले जस्तो हर्जना समेत तिर्नुपर्ने अवस्था आयो भने भोलि व्यवसायी साथीहरू, अन्य व्यवसायी साथीहरू जाँदाखेरि उहाँले 74, 75, 75, 76 को तिरिरहँदाखेरि उहाँहरू एकैपटक ठुलो बोझमा पर्ने अवस्था भएको मैले महसुस गरेको छु। म भर्खर मात्र आफूले व्यवसाय दर्ता गरेर आएको हुँदा मैले यो अनुभवलाई।
र मलाई अरू धेरै गुनासाहरू, मैले राख्नुपर्ने गुनासाहरू सहभागीको तर्फबाट आइसकेका छन्। मलाई एउटा मात्रै आफू त्यही सार्वजनिक पदमा भएका कारणले खड्किएको कुरा राख्न अहिले मलाई पछाडि गुनासाहरू आउँछन् कि भन्ने प्रतीक्षामा थिएँ, आएन। सार्वजनिक पद धारण गरेका र सरकारी सेवामा कार्यरत शिक्षक तथा कर्मचारीहरूका बच्चा बच्चीहरू सम्भव भएसम्म र सोही विद्यालयमा आफू कार्यरत हुँदासम्म त्यही विद्यालयमा पढाउन सम्भव भएसम्म त्यही विद्यालयमा पढाउन पर्छ भन्ने स्थानीय सरकार र सङ्घीय सरकारहरूले समेत अघिल्लो वर्ष ठुलो बहसको रूपमा यसलाई चाहिँ इस्युको रूपमा, राष्ट्रिय इस्युको रूपमा उठाइएको थियो र हामीलाई आशा लाग्यो अब केही हुन्छ कि, त्यसो भयो भने सरकारी सार्वजनिक विद्यालयहरूले केही चाहिँ मान्छेको चासो, केही मान्छेको निगरानी पाउँछन् र थप फड्को मार्छ कि भन्ने जुन आशा अभिलाषाले मन भरिएको थियो, त्यो मन भरिएको मन, त्यो आशा निराशामा परिणत भयो। त्यसको लागि स्थानीय सरकारले केही सोचेको छ कि अहिलेसम्म पनि मलाई धेरै अभिभावकहरूको गुनासो आउँछ, मेरो विद्यार्थी विद्यालयबाट लोटो स्कुलमा चाहिँ ऊ भएन, तपाईँ मात्रै चाहिँ स्कुलमा जानुहुन्छ, अरू समितिका मान्छेहरू जान्नन्, अरूले आफ्ना बच्चाहरू चाहिँ ठप्पिङका बोर्डिङमा पठाएका छन्, अनि हाम्रा बच्चालाई के हेर्दै। अस्ति भर्खरै हेमबहादुर दाईको मलाई जवाफ आयो, त्यही तत्कालै हेड सरलाई बोलाएर अनि के भयो सरलाई थाहा भयो भन, त्यसरी चाहिँ उसिलै नभन विद्यालयमा जाऊ, सरले थाहा हुँदा हुँदै हेलचक्राइ भएको हो कि भनेर अनि त्यसरी थप कुराहरू बुझ्न उ गरेँ। अनि यसको लागि चाहिँ के पहल गरेको छ स्थानीय सरकारले, अब थपभन्दा थप चाहिँ त्यसो गैर जिम्मेवारी रूपमा सार्वजनिक पद धारण गरेका निर्वाचित भएका सम्भव हुने पाएक पर्ने विद्यालय छोडेर पनि चाहिँ बाहिर खेदिरहने वातावरण हो भने सरकारी विद्यालयमा थप सरकारी अनुदानको के अपेक्षा, पढाउन सक्नेले बाहिर पढाउने, नसक्ने चाहिँ जनताहरूले चाहिँ पढाइने हुने नपढाइने हुने चाहिँ विद्यालयमै चाहिँ थोपर्ने हो कि हामीले पनि केही गर्न नसकिने त्यस्तो अवस्थामा यसको पनि राज्यले केही सोचेको छ कि सङ्घीय सरकारको चाहिँ सँग तालमेल के भइरहेछ, स्थानीय सरकारले केही चाहिँ थप कार्यक्रम ल्याएको छ कि थप चाहिँ यहाँ सन्दर्भ सवाल यहाँ चाहिँ आयो, छलफल भयो भने अरूलाई पनि थप आश्वासनको कुराहरू हुने थियो भन्ने मैले आशा अपेक्षा।
मलाई सहायता गर्न पर्यो।
हुन्छ त्यो कुरा।
यहाँ बोलाएका थियौँ। उहाँहरू कन्सल्टेन्ट इन्जिनियरहरूले भर्खर मात्रै पनि हेरेर जानुभएको छ। पल्लो भवन चाहिँ हेर्नुभयो र वल्लो पनि हामीले भोलि चाहिँ हाम्रो कतैबाट स्रोत आयो भने यहाँ चाहिँ एउटा ट्रस्ट चाहिँ माथि राख्ने हो। त्यो चाहिँ हजुरहरूले अहिले हेरिदिएर जानुहोस्। कन्सल्टेन्टको रूपमा तपाईँहरूलाई नै हामीले उपयोग गर्नेछौँ भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो भवन मौखिक रूपमा र त्यो सम्भव भयो भने मैले हाम्रो नगर प्रमुख समक्ष चाहिँ के भने भन्दा त्यो कुरालाई फेरि चाहिँ उहाँलाई सम्झाएँ कि त्यसमा चाहिँ ट्रस्ट राखेर त्यहाँ चाहिँ चारवटै कोठा, हाम्रो चारवटा कोठा छन्, चार।
मुख्य धन्यवाद र आशीर्वाद पनि भयो। म एउटा चाहिँ सल्लाहकारको नाता पनि पहिलाको हो, अहिलेको त छैन होइन। अहिले एउटा नगरपालिकाको चाहिँ नि सदस्य त बनेकै छु, तर त्यो नाम यहाँ आउँदैन होइन।
सल्लाहकारै हो।
एउटा लेखेर।
त्यहाँ म गएँ, मलाई थाहा भयो।
फालेबास नगरपालिकाका नगर प्रमुख पदमपाणी शर्माले केन्द्रीय तथा प्रादेशिक सरकारबाट स्थानीय सरकारलाई पूर्ण अधिकार नदिँदा नागरिकका अपेक्षा अनुसारको काम गर्न केही असहज भएको बताएका छन्। उनले नागरिकलाई नगरप्रतिको अपनत्व दिलाउनका लागि नागरिक संवाद कार्यक्रमको आयोजना गरेको समेत बताए।
त्यो नभइकन त्यहीको नेतृत्वमा कुसमा बेन्जी होटेलमा बस्थ्यो होला। त्यो कुराको व्यापारी साथीहरूले मूल्याङ्कन गर्नुभएको छैन। जसले व्यवसाय गर्नुहुन्छ त्यो मूल्याङ्कन गर्न जरुरी छ। किन त यो छेउको वार्ड हो। हामीले यसलाई भनेका छौँ, बोलेका छौँ, हरेकचोटि गोइगलले पनि 100 चोटि बोलेपछि त्यो सत्य हुन्छ भन्छौँ। हामी पचासौँचोटि हजारौँचोटि पर्यटकीय हब भनेको डाँडो भनेका छौँ, त्यो कालले स्थापित भएको छ। आज त्यो हिसाबले किन खौला स्थापित हुन सकेन? खौला पर्यटक छैन। त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि कोर्ट छ है, त्यो सानो छ, त्यो कोर्टको महिमा, त्यो कोर्टको महिमा सानो छ। त्यो कोर्टमा यहाँको तपाईँको चाहिँ सबै मान्छे चाहिँ मरिसकेपछि अब यस्तो नहोस् भनेर कार्कीहरूले उल्टो खुकुरी नजाने ठाउँ होइन त्यो कोर्ट। कार्की नेता र रानी स्वारा खौलासँग जोडिन्न, त्यो खोइ त महिमा। नेतृत्व चाहिन्छ चाहिँदैन। खौला म छैन, ठुलीवीर छैन त्यहाँ, त्यहाँ आर्थर छैन, त्यहाँ चाहिँ के अरे दशरथ राजाले गादी गरेको ठुली बाटो रिजर्भ छैन, किन आउँदैन कुशमा कार्यक्रम गरेर भात खान खौलामा, किन आउँदैन ठुली पोखरीमा? यो फरक तपाईँले छुट्याउनु छ छैन? मेरो प्रश्न यहाँनिर यो फरक तपाईँले छुट्याउनुपर्छ। यो छुट्याउनु भयो भने मात्रै तपाईँहरूले बनाएको नेतृत्वले गरेको देख्नुहुन्छ। यो छुट्याउनु भएन भने घरमा त मैले कोही पनि वितरण गर्ने परिस्थिति बन्दैन। आज तपाईँ यहाँ राजस्व तिर्नुहुन्छ, यो वार्डमा राजस्व तिर्नुहुन्छ, यो वार्डमा तिरेको राजस्व फलेवास जाने भने कति दुःख हुन्छ भन्नुहोस् त। यदि फलेवास जाने भने फलेवासको बजारीकरण हुन्छ, त्यहाँ त व्यापार हुन्छ, तपाईँ चिया पनि खानुहुन्छ, चमेना पनि, त्यो चिया चमेना बचेको भएछ नि, त्यो खोइ त छुट्टाएको खोइ तपाईँले भन्नुभएको मैले सुनेको छैन। राजस्व बढी भयो भन्नुभएको छ। खौलाका मान्छेले 200 तिर्नको निम्ति 700 खर्च छ, उसमा भात खानु पऱ्यो, फर्केर आउनु पऱ्यो। त्यो फरक सुन्न पायो हो भन्ने लाग्दो रहेछ क्या हामीलाई। फरक त गरिएको छ, तलैतिर छोडिया छ, अलिक फरक बुझ्नु पक्का भन्नु होला, मैले छायामा पराइन हुनसक्छ। हामीले भनेको छौँ नि, अब सेवा प्रवाहको सन्दर्भमा हामीले तपाईँले यहाँ बजेट, विकास बजेट भर्सक नमाने पनि हामीलाई थाहा हुन्छ, यहाँनिर यो गर्नुपर्छ, यहाँनिर यो गर्नुपर्छ, हामीले भनेका छौँ। सशर्तमा 1 करोड पायो नि जति खाने पनि हुन्छ, कतिजना शिव काका। यो किन यस्तो यसरी गर्नु परेको भने हामीमा एउटा समस्या छ। त्यो के समस्या छ भने भएको कुरो नबताउने, योजना कहाँ आयो छ, के भएको छ, सबै जनतालाई बताइदिए त उही त हो नि कुरा, लुकाएपछि बिग्रन्छ नि। सार्वजनिक गर्यो भने मेरो पनि हो भन्ने ठान्छ कि मान्छेले, यो मेरो पनि हो भन्ने हामीले बनाउन सकेनौँ, यो मेरो हो मात्रै भने हाम्रो बनाउन सकेनौँ। त्यो हाम्रो बनाउनको निम्ति पनि यो सार्वजनिक सुनाइ हो। यही भूगोलमा काम गर्ने हो। यो भूगोलमा काम गर्नुको निम्ति भूगोलमा सबै तहका पार्टी छन्, अनि पार्टी तेरेर त मेरो भन्नै पर्दैन। तपाईँको पदमार्ग उतो चाहिँ बद्रिकाका घरदेखि माथि जाँदा सबैका हुन्छ, अनि यहाँबाट तल जाँदा त सबै हुन्छ, बाटो खन्दा पनि सबैले उपयोग गर्ने हो। तर मेरो तेरो भन्ने हुन्न। तर के भयो भन्दाखेरि विगतमा फलानाको बाटो, फलानाको योजना भन्ने जिल्ला विकास गाविस हुँदा त्यो भयो। हेर्नुहोस्, त्यो कुरा अन्त्य 20 वर्षको साइड इफेक्ट अन्त्य गर्न निकै गाह्रो छ। अब पहिला 5 लाखको योजना छुट्याइयो भने त्यो 5 लाख गाविसले 5 लाख दिनु पर्थ्यो, होइन? 5 लाख गरोस् वा नगरोस्, साँचो तितो कुरा यो हो। अनि एउटा कुनै एउटा कन्सल्टेन्सी ओभरसियर बोलायो, इन्जिनियर बोलायो, भन्ने भनिएको छ, एक दुईजनाको छुट छ, एकैचोटि हुँदैन। जस्तै मान्नुहोस्, अहिले दुध डायरीमा, अहिले भैँसी पालनमा, अहिले बाख्रा पालनमा ल्याएको, अनि अर्को छुट्यो भने मर्भेनी गाली गर्ने, आमा चक्कर लगाइहाल्नु पर्दैन, 3 वर्ष छ तपाईँले पाइहाल्नुहुन्छ। आमा चक्कर किन लगाउनु पर्यो? यहाँ चाहिँ चिया पसलमा बसेर पाइहाल्नुहुन्छ। एक वर्ष धैर्य गर्नु न, अब अहिले आएको बजेट पाउनुहुन्छ, तर गर्नु नछोड्नुहोस्, बढाउनुहोस्, हामी दिन्छौँ, समस्यै छैन। उसले नतिरी अङ्कँदैन भन्ने कुराको उदाहरण कसले दिनुभयो भने वीरेन्द्र।
सुन्नुभयो है, फलेवास नगरपालिकाको पुरै काम गर्ने मान्छेको सित अहिलेसम्म लाइसेन्स छैन ड्राइभरसित।
हजुर,
एक मैले अहिले मेरो लाइसेन्स ल्याएन, म कानुनी रूपमा 5000 लाइन जरिवाना तिर्छु भने मैले 500 रुपियाँ जरिवाना तिरिरहेको छु अहिले 1-5 मिनटमा। यही कार्यालयमा ट्राफिक आएर मैले तिरेको छु अहिले। अहिले कसैले कम्प्लेन गरेर उनीहरू ट्राफिक कहाँबाट आयो के आयो, मैले ट्राफिकलाई 500 रुपियाँ तिरेर आएको छु। ट्राफिक चौक यहाँ छन्, गएकी छन्। ल, ए ट्राफिकलाई मैले 500 रुपियाँ तिरेर आएको छु। फलेवास नगरपालिकाबाट आएको भनिन्छन्। फलेवास नगरपालिकाको जति पनि नगरपालिकाको काम गर्ने मान्छेसँग अहिलेसम्म ड्राइभरको लाइसेन्स छैन। यहाँ हेर्नुहोस्, त्यो पनि म हकिकत गर्छु। यहाँ हेर्नुहोस्, मैले अहिले तिरेर लिएर आएको छु।
नगरपालिकाले यस वर्ष क्लिन ग्रीन कार्यक्रम सञ्चालन गरिने, सुकुम्बासीलाई आवास, स्मार्ट विद्यालय, उत्कृष्ट हुने विद्यालयलाई बस हस्तान्तरण, जटिल किसिमका प्रसुति व्यथाका महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा, वृहत कृषि उत्पादन कार्यक्रम, एक टोल एक हलो वितरण, ज्येष्ठ नागरिक स्वास्थ्य उपचार लगायतका नागरिक सेवाका कार्यक्रमहरू रहेको बताएको छ। जिल्लाका 7 स्थानीय तहमा मध्ये फलेवास नगरपालिकाले पहिलो पटक यस्तो कार्यक्रम ल्याएको हो। अन्य तहमा भने जनताको गुनासो सुन्ने कुनै पहल भएको देखिँदैन। सारापाटी टिभीको लागि महेन्द्र केसी।
नारायण श्रेष्ठले हाल्नुभयो, यति बुझ्नुहोस् है। अनि धनबहादुरसँग पनि लाइसेन्स छैन भने उसले चाहिँ तिर्नै पर्छ, ऊ जानै पर्छ, सिस्टममा हिँड्नै पर्छ। सुन्नुहोस्, त्यसकारण तपाईँले भने जस्तै तपाईँलाई कर तिरेको अर्कालाई कर तिर पनि मैले भनेको छैन, नगरपालिकाले भने, मैले भनेको फेरि नगर फेरि म भन्ने आएछ, नगरपालिकाले कसरी भने भन्नु भनेको यहाँ हुनुहुन्छ, भन्नुहोस्।
अब यसलाई अब के हुनु पर्यो भने तपाईँलाई के यसले ज्ञान हुनुपर्छ भने साँच्चै सही काम गर्नु पर्दो रहेछ। त्यो इस्टिमेट बनाइदियो अनि राखिदियो, महालेखा आउँदैन थियो, आन्तरिक लेखा परीक्षण तपाईँको जीविसले गर्थ्यो, महालेखा परीक्षण उहाँहरू जस्ताले गर्नुहुन्थ्यो, सही होइन? त्यो किनभने गाविसलाई राज्य मानेको थिएन, मन्त्रालयमा मात्रै हुन्थ्यो। अहिले भयो के भने यसलाई राज्य मान्यो। जस्तै बलबहादुरजी हुनुहुन्छ, धेरै समितिमा बस्नुहुन्छ, सबभन्दा चाहिँ समितिमा बसेर उहाँ र समितिमा बसेर घाटा लाउने मान्छे दुईटा अध्यक्ष बनाइयो एकदम।
धेरै छ अब यहाँ समस्याका कुराहरू त धेरै छन्।
राख्नुभयो?
मैले अघि नै राखेँ अलिअलि।
खास के के राख्नु ल भन्नु।
खास अब के राख्ने, अब यी विकास निर्माणका कुराहरू, अब बाटाघाटाका कुराहरू यिनै चाहिँ राखेको हो, त्यही नै हो।
सुन्नुभयो है, फलेवास नगरपालिकाको पुरै काम गर्ने मान्छेको सित अहिलेसम्म लाइसेन्स छैन ड्राइभरसित।
हजुर।
एक मैले अहिले मेरो लाइसेन्स ल्याएन, म कानुनी रूपमा 5000 लाइसेन्स जरिवाना तिर्छु भने मैले 500 रुपियाँ जरिवाना तिरिरहेको छु अहिले 1-5 मिनटमा। यही कार्पेन्टर ट्राफिक आएर मैले तिरेको छु। अहिले कसैले कम्प्लेन गरेर उनीहरू ट्राफिक कहाँबाट आयो के आयो, मैले ट्राफिकलाई 500 रुपियाँ तिरिरहेको छु। ट्राफिक चौक यहाँ छन्, गएकी छन्। ल ए ट्राफिकलाई मैले 500 रुपियाँ तिरेर आएको छु। फलेवास नगरपालिकाबाट आएको भनिन्छन्। फलेवास नगरपालिकाको जति पनि नगरपालिकाको काम गर्ने मान्छेसँग अहिलेसम्म ड्राइभरको लाइसेन्स छैन। यहाँ हेर्नुहोस्, त्यो पनि म हकिकत गर्छु। यहाँ हेर्नुहोस्, मैले अहिले तिरेर लिएर आएको छु। काम गर्ने मान्छेको ड्राइभरसित अहिलेसम्म लाइसेन्स छैन। ल हेर्नुहोस्, होइन त्यो होइन, मैले अहिलेसम्म फलेवास नगर
अब यसको उत्तर दिन्छु।
अघिल्लो सालबाट सुरु गरेको विद्यालय अङ्ग्रेजी माध्यमबाट विद्यालय कक्षाहरू सञ्चालनको विषयमा नगरपालिकाले यो सञ्चालन गरेको विषयलाई हामीले एकदम सराहनीय रूपमा लिनुपर्ने हुन्छ। हामी आजभन्दा 10 वर्ष अथवा 15 वर्ष पहिला जुन शिक्षाबाट हामी सञ्चालन भयौँ र अहिले पनि म कोही बाहिरको व्यक्ति आयो भने र उसले थोरै इङ्ग्लिसका शब्दहरू बोल्यो भने पनि म त्यसमा नजवाब हुनुपर्ने मेरो बाध्यता हो। हिजो विद्यालयमा भएका कतिपय गुरुहरू यहीँ हुनुहुन्छ, उहाँलाई मैले त्यस्तो नराम्रो रूपमा केही भन्न चाहेको त होइन, तर हिजोको अवस्थामा हाम्रा कतिपय गुरुहरूलाई पनि इङ्ग्लिसको विषयमा पूर्ण रूपमा जानकारी नभएको र उहाँहरूले दिनुभएको कुराहरू र हामीले पूर्ण रूपमा हामीले लिन नसकेको अवस्थामा र हामी इङ्ग्लिसको माध्यमबाट एकदम टाढा रहेको अवस्थामा अहिले पनि जुनसुकै अवस्थामा गएर इङ्ग्लिसको विषयमा बोल्नुपर्दा हामी पछि हट्नुपर्ने बाध्यता हो। र यसलाई नगरपालिकाले यसलाई मध्यनजर गर्दै अबको हाम्रा भाइ बहिनीहरू भोलि कुनै पनि इङ्ग्लिसको विषयमा टाढा नरहन् र अहिलेको अवस्थामा निजी विद्यालयहरूको माहौलको विषयमा नगरपालिकाले मात्रै गरेर नहुने हो कि जस्तो पनि लाग्छ मलाई। हाम्रा दाजुभाइहरू विद्यालय पठाउने बेलामा हाम्रा भाइ बहिनीहरूलाई लिएर आउनुहुन्छ। जब बोर्डिङको बस आउने बेला हुन्छ त्यसपछि उहाँहरू बोर्डिङ आउनुभन्दा पहिला करिब 15 मिनट पहिला चोकमा आइपुग्नु भएको हुन्छ र उहाँहरूले सोध्नुहुन्छ खाजा हालिस्, पानीको बोतल हालिस्, होमवर्क गरिस् तथा विभिन्न कृषि जन्य सामानहरू दिएको पनि देखेको छु। तर यसमा दिइरहँदाखेरि टमाटरमा गोबारे किरा भने जस्तो अथवा अन्य सङ्क्रमण भने जस्तो कृषिको सबभन्दा ठुलो आक्रमण किरा भनेको अहिले बाँदर बनेको छ। बाँदरले उहाँहरूले दुःख गरी गरी लगाएको कृषि मैले 20% पनि घरमा ल्याउँछु कि भन्ने उहाँहरूलाई आशा छैन। अहिले पनि कतिपय बुवा आमाहरू भन्दै आउनुहुन्छ, बाबु मेरोमा 10वटा काँक्रा छन्, बेच्देऊ न बाँदरले सक्यो। त्यो पनि एउटा नगरपालिकाको मैले ठुलो समस्याको रूपमा लिएको छु। मेरो आफ्नो बुझाइ अथवा नगरपालिकाले।
है घर यही कार्किनेटा गाविस साबिकको पुरानो वार्ड नम्बर 1, अहिले त अब वार्ड 1 भयो। मैले मेयर सरलाई एउटा प्रश्न सोध्न चाहन्छु। अब जस्तै नेपाल अधिराज्यभरि गाउँपालिका नगरपालिका जताततै भयो है, हाम्रो नगर प्रमुख पदमपानी दाई भएपछि 11वटा गाविसलाई समेट्ने गरी के त्यस्तो एउटा दुईवटा तिनवटा कुनै पनि काम गर्नुभयो र भोलि के गर्दै हुनुहुन्छ त्यो स्पष्ट हुन सकिनँ म। र अर्को कुरा बाबुराम सरले अहिले भन्नुभयो, विरोध गर्न खोजेको त होइन मैले है, ब्युटी पार्लर घर छाउनी उपचार कस्तो व्यक्तिलाई दिन खोजेको? त्यो घर छाउनी क्रम अब हाम्रा पनि थोत्रा घर छन्, ब्युटी पार्लर खोल्ने हाम्रो म्याडमको नि चाहना छ, हामी पनि गरिबै हौँ। त्यो भएर त्यो योजना कस्तो व्यक्तिलाई दिन खोजिएको यो प्रश्न गर्न चाहन्छु मैले।
त्यसै गरी एभेन्युज टेलिभिजनका संवाददाता तथा वरिष्ठ पत्रकार महेन्द्र
टाढा हुनुहुन्छ, उहाँहरूलाई तालिमले मात्र नपुगेर उहाँहरूलाई नै तालिम दिएर उहाँहरूले नै दिएको शिक्षा कति उपयोगी होला, त्यसले हो कि भन्ने जस्तो मलाई लाग्छ। अर्को विषय छ नगरपालिकाले भर्खर मात्र सुरु गरेको सडक चक्लाबन्दी कार्यक्रम। यो पनि नगरपालिकाले गरेको एउटा उदाहरणीय काम मान्नुपर्छ। म एउटा बाइक चढ्ने मान्छे, गाडी आयो भनेपछि कहाँ चाक्लो छ भनेर भुइँ रोक्नुपर्ने अवस्थाबाट म टाढा अहिले सहज अवस्था भएको छ। तर यति भनिरहँदा सडक चक्लाबन्दी मात्रै गर्ने काम भइरहँदा पनि कतिपय ठाउँहरूमा सडक अहिले पहिलाभन्दा अझ जीर्ण भएको अवस्था छ। ती सडकहरूलाई चक्लाबन्दी गरेर मात्र नहुने र त्यसलाई चक्लाबन्दी गरिसकेपछि पूर्ण रूपमा त्यसलाई पुनः विराम लगाउने काम तत्काल नभए तापनि त्यसलाई सुधार गर्ने काम भयो भने जनतालाई राहत हुने थियो कि जस्तो लाग्छ। र हामीले नगरपालिकाको कार्यपालिका तथा सम्पूर्ण नगरवासीहरूको तर्फबाट नगर कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिए चाहिँ हामीहरूले सबैलाई सम्मान गर्नुपर्छ, यो हाम्रो गौरवको कुरा हो। त्यसपछि यसले गर्दा भोलि नगरपालिकालाई के कति फाइदा र बेफाइदाका कुराहरू उहाँहरूले पूर्ण रूपमा अध्ययन गरिसकेपछि त्यसको बारेमा जानकारी होला। मैले यति त भए यसका करिब चाडपर्वभन्दा पहिले नै बाटोहरू मर्मत गर्ने काम भइदियो भने हामी केही सहज अवस्थाबाट गुज्रिन सक्ने थियौँ कि जस्तो लाग्छ। अनि त्यसपछि म एउटा व्यवसायी भएको नाताले वार्डमा दर्ता गरिरहँदाखेरि हाम्रा कतिपय व्यवसायी साथीहरू हुनुहुन्छ यहाँ, र वार्डमा दर्ता गरेँ मैले, त्यो मानव मैले 1000 रुपियाँ मात्र तिरेर वार्डमा दर्ता गरेको थिएँ। त्यसपछि अहिले मेरो बाध्यता भनौँ अथवा सरकारको नियमअनुसार म आन्तरिक राजस्व कार्यालयमा मेरो पानको लागि म व्यवसाय दर्ता गर्नको लागि गएँ। दर्ता गर्न जाँदा म 74-75 देखिको आयकर तिर्न बाध्य भएँ। हिजो मलाई नगरपालिकाको अथवा वार्ड कार्यालयले त्यो कुरा जानकारी दिएको भए म त्योबाट मुक्त हुन्थेँ कि। मैले जस्तो हर्जना समेत तिर्नुपर्ने अवस्था आयो भने भोलि व्यवसायी साथीहरू, अन्य व्यवसायी साथीहरू जाँदाखेरि उहाँले 74, 75, 75, 76 को तिरिरहँदाखेरि उहाँहरू एकैपटक ठुलो बोझमा पर्ने अवस्था भएको मैले महसुस गरेको छु। म भर्खर मात्र आफूले व्यवसाय दर्ता गरेर आएको हुँदा मैले यो अनुभवलाई।
म अहिले अन्नपूर्ण माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र मलाई अरू धेरै गुनासाहरू मैले राख्नुपर्ने गुनासाहरू सहभागीको तर्फबाट आइसकेका छन्। मलाई एउटा मात्रै आफू त्यही सार्वजनिक पदमा भएका कारणले खड्किएको कुरा राख्न अहिले मलाई पछाडि गुनासाहरू आउँछन् कि भन्ने प्रतीक्षामा थिएँ, आएन। सार्वजनिक पद धारण गरेका र सरकारी सेवामा कार्यरत शिक्षक तथा कर्मचारीहरूका बच्चा बच्चीहरू सम्भव भएसम्म र सोही विद्यालयमा आफू कार्यरत हुँदासम्म त्यही विद्यालयमा पढाउन सम्भव भएसम्म त्यही विद्यालयमा पढाउन पर्छ भन्ने स्थानीय सरकार र सङ्घीय सरकारहरूले समेत अघिल्लो वर्ष ठुलो बहसको रूपमा यसलाई चाहिँ इस्युको रूपमा, राष्ट्रिय इस्युको रूपमा उठाइएको थियो र हामीलाई आशा लाग्यो अब केही हुन्छ कि, त्यसो भयो भने सरकारी सार्वजनिक विद्यालयहरूले केही चाहिँ मान्छेको चासो, केही मान्छेको निगरानी पाउँछन् र थप फड्को मार्छ कि भन्ने जुन आशा अभिलाषाले मन भरिएको थियो, त्यो मन भरिएको मन, त्यो आशा निराशामा परिणत भयो। त्यसको लागि स्थानीय सरकारले केही सोचेको छ कि अहिलेसम्म पनि मलाई धेरै अभिभावकहरूको गुनासो आउँछ, मेरो विद्यार्थी विद्यालयबाट लोटो स्कुलमा चाहिँ ऊ भएन, तपाईँ मात्रै चाहिँ स्कुलमा जानुहुन्छ, अरू समितिका मान्छेहरू जान्नन्, अरूले आफ्ना बच्चाहरू चाहिँ ठप्टिङका बोर्डिङमा पठाएका छन्, अनि हाम्रा बच्चालाई के हेर्थे। अस्ति भर्खरै हेमबहादुर दाईको मलाई जवाफ आयो, त्यही तत्कालै हेड सरलाई बोलाएर अनि के भयो सरलाई थाहा भयो भन, त्यसरी चाहिँ उसिलै नभन विद्यालयमा जाऊ, सरले थाहा हुँदा हुँदै हेलचक्राइ भएको हो कि भनेर अनि त्यसपछि थप कुराहरू बुझ्न उ गरेँ। अनि यसको लागि चाहिँ के पहल गरेको छ स्थानीय सरकारले, अब थपभन्दा थप चाहिँ त्यसो गैर जिम्मेवारी रूपमा सार्वजनिक पद धारण गरेका निर्वाचित भएका सम्भव हुने पाएक पर्ने विद्यालय छोडेर पनि चाहिँ बाहिर खेदिरहने वातावरण हो भने सरकारी विद्यालयमा थप सरकारी अनुदानको के अपेक्षा, पढाउन सक्नेले बाहिर पढाउने, नसक्ने चाहिँ जनताहरूले चाहिँ पढाइने हुने नपढाइने हुने चाहिँ विद्यालयमै चाहिँ थोपर्ने हो कि हामीले पनि केही गर्न नसकिने त्यस्तो अवस्थामा यसको पनि राज्यले केही सोचेको छ कि सङ्घीय सरकारको चाहिँ सँग तालमेल के भइरहेछ, स्थानीय सरकारले केही चाहिँ थप कार्यक्रम ल्याएको छ कि थप चाहिँ यहाँ सन्दर्भ सवाल यहाँ चाहिँ आयो, छलफल भयो भने अरूलाई पनि थप आश्वासनको कुराहरू हुने थियो भन्ने मैले आशा अपेक्षा।
गर्दछु। मलाई सहायता गर्न पाउँछु।
यहाँ बोलाएका थियौँ, उहाँहरू कन्सल्टेन्ट इन्जिनियरहरूले भर्खर मात्रै पनि हेरेर जानुभएको छ। पल्लो भवन चाहिँ हेर्नुभयो र वल्लो पनि हामीले भोलि चाहिँ हाम्रो कतैबाट स्रोत आयो भने यहाँ चाहिँ एउटा ट्रस्ट चाहिँ माथि राख्ने हो।
त्यो चाहिँ हजुरहरूले अहिले हेरिदिएर जानुहोस्। कन्सल्टेन्टको रूपमा तपाईँहरूलाई नै हामीले उपयोग गर्नेछौँ भनेर उहाँहरूलाई चाहिँ हामीले त्यो भवन मौखिक रूपमा र त्यो सम्भव भयो भने मैले हाम्रो नगर प्रमुख समक्ष चाहिँ के भने भन्दा त्यो कुरालाई फेरि चाहिँ उहाँलाई सम्झाएँ कि त्यो त्यसमा चाहिँ ट्रस्ट राखेर त्यहाँ चाहिँ चारवटै कोठा, हाम्रा चारवटा कोठा छन्, चार।
निकै धन्यवाद र आशीर्वाद पनि भयो। म एउटा चाहिँ सल्लाहकारको नाताले पनि पहिलाको हो, अहिलेको त छैन होइन। अहिले एउटा नगरपालिकाको चाहिँ नि सदस्य त बनेकै छु, तर त्यो नाम यहाँ आउँदैन होइन।
सल्लाहकारै हो।
एउटा लेखेको आशा के फलको आशा, दुःख गऱ्यो फलको आशा। अब मलाई त तपाईँ सबैलाई थाहा छ, म चाहिँ जिम्दा सहित पनि हुँ होइन। जिम्दा सहितको अहिले चाहिँ नि यो हाम्रो चाहिँ झन् एकाताले झन् त्यसलाई उडाइदिए जस्तो लागेको छ है मलाई। आउन त आउला, बल्ल जिराबाट पसेको छु, आउन बाँच्नुसँग त आउला होइन, मजा गर्दै गइहाल्ने। त्यसो हुँदाखेरि एउटा चाहिँ मुख्य चाहिँ मैले चाहिँ मेरोलाई चाहिँ म राख्न खोजेको प्रश्न के भन्दा, जुन चाहिँ नि हाम्रो चाहिँ नि दलित बस्तीमा दुईवटा मन्दिर छन्। कुन कुन मन्दिर भन्दा एउटा भगवती मन्दिर, एउटा विश्वकर्मा मन्दिर। भगवती मन्दिर त चाहिँ अब पुरा त भएको छैन, त्यसलाई अझै बनाउनु छ। तर विश्वकर्मा मन्दिर चाहिँ नि त्यसलाई सम्पन्न गर्नको लागि मैले बार बार कुरा राखिराखेको छु। यो पनि आज सम्झन खोजेको है।
त्यहाँ म गएँ, मलाई थाहा भयो। असाध्यै अप्ठ्यारो, बिहान 6 बजीदेखि बेलुका 10-12 बजीसम्म विभिन्न हिसाब देउता त गाडीमा जस्तो लाग्थ्यो हामीलाई पनि, के गर्नुपर्छ र गाडीमा चढेकै छन्, अफिसको हाकिम भएकै छन्, के आदेश दिए हुन्छ भन्ने लाग्थ्यो। तर यथार्थमा त्यो निर्वाचनको बेला पनि म वास्तवमा सबै घरमा नै पुग्न सकिनँ, किनभने म बाहिर हुँदा 7 दिन भयो, त्यति बेला पनि पुग्न सकिएन होइन। अहिले त कम्तीमा यो भेला हुँदाखेरि भरसक छुटाउन हुन्न भनेर म पछि भए पनि आउने गरेको छु, माफ गर्नु होला है, सुरुमा आउन सकेको छैन। सार्वजनिक सुनवाई अलिक फरक छ। हुन यो सार्वजनिक सुनवाई हो, सार्वजनिक सुनवाई सँगसँगै यो विकास संवाद पनि हो। पुराना बुवा आमाहरूका अनुभवहरू हुन्छन् होइन। तपाईँले पोखरी खन्नुहुन्थ्यो, त्यो पोखरी अहिले विज्ञानसम्मत भयो, किनभने डाँडाको पोखरी तल गएर मूल उठ्दो रहेछ। त्यहाँको पोखरीले भुटुलियो बुवा जहिले हुन्थ्यो, अहिले पोखरी सुकेको छ। अहिले त्यो तल वल्तिर ट्याङ्की बनाएपछि सुको भन्छन् मानिसहरू, तर त्यो माथिको डाँडाको पोखरी, त्यहाँको पोखरी सुक्यो, त्यहाँको मूल सुक्यो। थुप्रै यस्तो हुन्छ। पुरानो अनुभव पनि के छ भन्दाखेरि विज्ञान सम्मत रहेछ। अनि खेतीपाती पनि माथि गर्ने एउटा, तल गर्ने अर्को छ, वन जङ्गल पनि छ, आफ्ना काम शैलीहरू पनि फरक फरक छ। ती संस्कृतिहरू बिस्तारै दिनानुदिन अन्त्य भएर गए। तिनलाई कसरी हो चाहिँ पुनर्जागरण गर्ने त हामीले हो। त्यसैले हामीले भनेका छौँ सबै संस्कृतिहरू, कल्चरहरू अनि पुराना पुराना मान्यताहरू विज्ञान सम्मत जो छ त्यसलाई जोगाउनुपर्छ। त्यसलाई जोगाउन सकियो भने मात्रै त्यसको चाहिँ साँचो अर्थमा हामी नेपाली हुन सक्छौँ भन्ने कुरा हो। आज म त्यहाँ एउटा तिजको एउटा ठुलो महोत्सव जस्तै थियो उद्धव वाणी सङ्घमा। स्थानीय तहलाई बलियो बनाउने, ट्रान्सपेरेन्सी बनाउने र फलेवास नगरपालिकामा सबै चिज सार्वजनिक गर्ने मेरो एउटै मात्रै काम। हाम्रो जनप्रतिनिधिहरूसँग त्यही पटक पटक हाम्रो कुरा हुन्छ, किनभने म प्रमुख, म भनेको नगरपालिका हो, म प्रमुख हो, पास गरेको कुरा मैले बोल्ने हो, अरूले पनि त्यही बोल्ने हो, बाइन्डमा बोल्न मिल्दैन। त्यस कारण हामीले शिक्षकको कुरा कृष्ण सर त्यहाँ हुनुहुन्छ, तपाईँ हाम्रो ऐन र हामीले गरेको कुरा कहीँ मिल्छ? हामी आफै गभर्न गर्ने कुरा हामी विधिमा भन्नुहोस् न, नगरपालिकामा 2/3 छ, दुईटा वडा अध्यक्ष बाहेक हामी छौँ। तर ती दुईटा अध्यक्षलाई सोध्नुभयो भने पनि कुनै क्वेसन नगरपालिकाले यो गल्ती गरेको भनेर ल्याउनुहोस्, त्यो दिन राजीनामा हुन्छ। पहिलो उहाँहरूसँग सोधेको छु। दुई
धेरै छ अब यहाँ समस्याका कुराहरू त धेरै छन्। अब
राख्नुभयो?
मैले अघि नै राखेँ अलिअलि।
खास के के राख्नु ल भन्नु।
खास अब के राख्ने, अब यी विकास निर्माणका कुराहरू, अब बाटाघाटाका कुराहरू यिनै चाहिँ राखेको हो, त्यही नै हो।
नभइकन त्यहीको नेतृत्वमा कुसमा बेन्जो होटेलमा बस्थ्यो होला। त्यो कुराको व्यापारी साथीहरूले मूल्याङ्कन गर्नुभएको छ। जसले व्यवसाय गर्नुहुन्छ त्यो मूल्याङ्कन गर्न जरुरी छ, किन त यो छेउको वार्ड हो। हामीले यसलाई भनेका छौँ, बोलेका छौँ, हरेकचोटि गयो भने पनि 100 चोटि बोलेपछि त्यो सत्य हुन्छ भन्छौँ हामी। पचासौँचोटि हजारौँचोटि पर्यटकीय हब भनेको डाँडो भनेको छौँ, त्यो कालले स्थापित भएको छ। आज त्यो हिसाबले किन खौला स्थापित हुन सकेन? खौला पर्यटक छ है, त्यहाँ तपाईँको चाहिँ के छ भन्दाखेरि कोट छ है, त्यो सानो छ, त्यो कोटको महिमा, त्यो कोटको महिमा सानो छ, त्यो कोटमा यहाँको तपाईँको चाहिँ सबै मान्छे चाहिँ मरिसकेपछि अब यस्तो नहोस् भनेर कार्कीहरूले उल्टो खुकुरी नजाने ठाउँ होइन त्यो कोट। कार्की नेता र रानी स्वारा खौलासँग जोडिन्न, त्यो खोइ त महिमा। नेतृत्व चाहिन्छ चाहिँदैन। खौला म छैन, ठुलीवीर छैन त्यहाँ, त्यहाँ आर्थर छैन, त्यहाँ चाहिँ के अरे दशरथ राजाले गादी गरेको ठुली बाटुली चौक छैन। किन आउँदैन कुशमा कार्यक्रम गरेर भात खान खौलामा? किन आउँदैन ठुली पोखरीमा? यो फरक तपाईँले छुट्याउनु छ छैन? मेरो प्रश्न यहाँनिर, यो फरक तपाईँले छुट्याउनुपर्छ। यो छुट्याउनु भयो भने मात्रै तपाईँहरूले बनाएको नेतृत्वले गरेको देख्नुहुन्छ। यो छुट्याउनु भएन भने घरमा त मैले कोही पनि वितरण गर्ने परिस्थिति बन्दैन। आज तपाईँ यहाँ राजस्व तिर्नुहुन्छ, यो वार्डमा राजस्व तिर्नुहुन्छ, यो वार्डमा तिरेको राजस्व फलेवास जाने भने कति दुःख हुन्छ भन्नुहोस् त। यदि फलेवास जाने भने फलेवासको बजारीकरण हुन्छ, त्यहाँ त व्यापार हुन्छ, तपाईँ चिया पनि खानुहुन्छ, चमेना पनि, त्यो चिया चमेना बचेको बचेन, त्यो खोइ त छुट्टाएको खोइ तपाईँले भन्नुभयो, मैले सुनेको छैन। राजस्व बढी भयो भन्नुभएको छ। खौलाका मान्छेले 200 तिर्नको निम्ति 700 खर्च छ, उसमा भात खानु पऱ्यो, फर्केर आउनु पऱ्यो। त्यो फरक सुन्न पायो हो भन्ने लाग्दो रहेछ क्या हामीलाई। फरक त गरिएको छ, तलैतिर छोडिया छ, अलिक फरक बुझ्नु पक्का भन्नु होला, मैले छायामा पराइन हुनसक्छ। हामीले भनेको छौँ नि, अब सेवा प्रवाहको सन्दर्भमा हामीले तपाईँले यहाँ बजेट, विकास बजेट भर्सक नमाने पनि हामीलाई थाहा हुन्छ, यहाँनिर यो गर्नुपर्छ, यहाँनिर यो गर्नुपर्छ, हामीले भनेका छौँ। सशर्तमा 1 करोड पायो नि, जति खने पनि हुन्छ, कतिजना शिव काका कुनै भनिएको छ, एक दुईजनाको छुट छ, एकैचोटि हुँदैन। जस्तै मान्नुहोस्, अहिले दुध डायरीमा, अहिले भैँसी पालनमा, अहिले बाख्रा पालनमा ल्याएको, अनि अर्को छुट्यो भने मर्भिनी गाली गर्ने, आमा चक्कर लगाइहाल्नु पर्दैन, 3 वर्ष छ तपाईँले पाइहाल्नुहुन्छ। आमा चक्कर किन लगाउनु पर्यो? यहाँ चाहिँ चिया पसलमा बसेर पाइहाल्नुहुन्छ। एक वर्ष धैर्य गर्नु, अब अहिले आएको बजेट पाउनुहुन्छ, तर गर्नु नछोड्नुहोस्, बढाउनुहोस्, हामी दिन्छौँ, समस्यै छैन। त्यो मेयर हुनपर्ने नभए नि हुन्छ नि, बच्चा बिगारिराख्ने, पढाइ नहुने, अनि त्यस्तो चाहिँ नि मेयर, त्यस्तो सांसद जरुरी छैन, त्यस्तो मेयर त्यस्तो सांसद मुर्दाबाद, जरुरी छैन। के नहुने, केही पनि गर्न सक्ने, पढाइ तपाईँ सक्नुहुन्न, केपी ओलीले सक्ने, तपाईँले नसक्ने हुन्छ, तपाईँलाई सजिलो चाहिएको छ। त्यस कारण नेपालमा के छ भने राति 12 बजे सहमति हुने कारण के हो? राति 12 बजे सहमति, जब पीडा पर्छ नि सहमति हुन्छ, महिनौ दिन बस्नका लागि बस्छन्, अन्तिममा सहमति बन्छ। चाहे संविधान भन्नुहोस् चाहे अरू भन्नुहोस्, नेपालीको यो कल्चर हो। पाएसम्म नपढ्ने, नपाए पढ्ने। एकजना मान्छे हाम्रा सरुवा भएर आउनुभयो, शिक्षा अधिकृत, नाम भन्दिनँ है, पछि भन्नु, म त सिनियर हो, मलाई हाकिम चाहिन्छ भन्नु। तपाईँ हाकिम हुने उतै बस्नुहोस् भने। अस्ति 9 बजे फोन गर्नुभयो, मेयर साहब मैले अदालतमा हालिहालेँ, मेरो कोटा चाहिँ नखानु होला है, म हाकिम हो, सिनियर भने मान्छेले कोटा चाहिँ नखानु होला है। बडो मिठो भाषा, नेपालीको यो कल्चर हो क्या। हेर्नुहोस्, मेरो गुनासो त नगर्नुहोस्, सुझाव छ। जति बजार राम्रो गर्नुहुन्छ नि, यो गर्दा फेरि भोलि गाली चाहिँ नगर्नु होला यो मेयर ल्याएर, किनभने यहाँको राम्रो भयो भने हामीलाई राम्रो हुन्छ। बजार व्यापार भयो भने किसानकोमा पैसा जान्छ, किसान पनि रिसाउनु परेन क्या। यिनले तरकारी बेचेका छन्, यिनले कपडा बेचेका छन्, यिनले भात बेचेका छन् भन्नु परेन। त्यो पैसा किसानसँग रिलिज भएर जान्छ। दुध भात तरकारी पनि किसान जाने हो। यहाँको आकर्षक बनाउनुहोस् न। एक के भन्छ, एउटा टोल त बनाउन सक्नु भएन, फेल भयो है। यो बजारको एउटा समान उद्देश्य र लक्ष्य एउटा टोल हुन्छ सहमति नभएर। कम्तीमा बजारका साथीहरूले त कम्तीमा उत्साहितपूर्ण ढङ्गले लाग्नुहोस्। अस्ति लाखे नाचे, म घरै थिएँ, म अलि बिरामीमा सुतेको थिएँ। त्यो लाखेले कम्तीमा 2 लाखको व्यापार बनाएको कुरो त बजारले सम्झनुहोस्, 2 लाख हुन्छ। यसो आउँछ छाती टोपी दिउँछ छोराले किनिदिन्छ, यसो तरकारी खान मन छ, त्यो होइन, यो हो अप्रत्यक्ष व्यापार। त्यो चाहिँ बजारका साथीहरूले एकमतका साथ यसलाई अलिकति क्लिन ढङ्गले लागौँ है। यहाँको फोहोरदेखि अर्कोदेखि समिति छुट्टै बनाउनुहोस्, टोल छुट्टै भए पनि त्यो हिसाबले लाग्नुहोस्।
अब त्यो किनभने म देश विदेश अहिले अपरेसन 2 वर्षमा गर्दा मैले भन्नुपर्छ, यहाँ आएर नभने कसलाई भन्ने त नि। अनि म पब्लिक बसेँ भने नि, पब्लिक बसी कहाँ लागु हुन्छ भन्ने, म त मेयर भएकै बेला भन्छु नि। त्यो हिसाबले गर्नुहोस् भन्ने मेरो अनुरोध छ। र तपाईँले जति पनि गर्न सक्ने समूहमा आउनुहोस्, हामी गर्छौँ। मैले भनेकै छु हाम्रो कमला भाउजूलाई, लौ न हो महिला समूह ल्याउनुहोस्, 10 लाख लगाइहाल्नुहोस् भनेर महिला समूह कोही आउँदैन होइन भनिएछ। उसले नतिरी अङ्कदैन भन्ने कुराको उदाहरण कसले दिनुभयो भने वीरेन्द्र रिजाल।
सुन्नुभयो है, फलेवास नगरपालिकाको पुरै काम गर्ने मान्छेको सित अहिलेसम्म लाइसेन्स छैन ड्राइभरसित।
हजुर।
एक मैले अहिले मेरो लाइसेन्स ल्याएर म कानुनी रूपमा 5000 लाइन जरिवाना तिर्छु भने मैले 500 रुपियाँ जरिवाना तिरिरहेको छु अहिले 1-5 मिनटमा। यही कार्बेटमा ट्राफिक आएर मैले तिरेको छु। अहिले कसैले कम्प्लेन गरेर उनीहरू ट्राफिक कहाँबाट आयो के आयो, मैले ट्राफिकलाई 500 रुपियाँ तिरेर आएको छु। ट्राफिक चौक यहाँ छन्, गएकी छन्। ल ए ट्राफिकलाई मैले 500 रुपियाँ तिरेर आएको छु। फलेवास नगरपालिकाबाट आएका भनिन्छन्। फलेवास नगरपालिकाको जति पनि नगरपालिकाको काम गर्ने मान्छेसँग अहिलेसम्म ड्राइभरको लाइसेन्स छैन। यहाँ हेर्नुहोस्, त्यो पनि म हकिकत गर्छु। यहाँ हेर्नुहोस्, मैले अहिले तिरेर लिएर आएको छु। काम गर्ने मान्छेको ड्राइभरसित अहिलेसम्म लाइसेन्स छैन। ल हेर्नुहोस्, होइन त्यो होइन, मैले अहिलेसम्म फलेवास नगर
अब यसको उत्तर दिन्छु। श्री जिल्ला ट्राफिक कार्यालय पर्वत आम्दानी रसिद। सुन्नुहोस् है, यो सुन्नु न, तपाईँले कुरै अहिले पनि बुझ्नु भएन के, तपाईँले कुरो बुझ्नु परेन, तपाईँको।
मैले 5 रुपियाँ तिर्छु भनेको मैले ट्राफिकलाई।